चाहिँ हामी जस्ट पोखराबाट लगभग 10-15 किलोमिटर टाढो यो बेगनास ताल भन्ने ठाउँ आएका छौँ। अनि यहाँ चाहिँ एउटा सानो म्युजियम जस्तो पनि राखिएको रहेछ। अनि यहाँ भेराइटिज अफ राइस राखिएको रहेछ। अनि पुरानो पुरानो कुराहरू पनि राखिएको रहेछ यहाँनिर। अनि यो चाहिँ एउटा टावर हो। अनि यहाँ टावरबाट चाहिँ यहाँको 360 भ्युजहरू देख्दो रहेछ।
हेलो,
यहाँ चाहिँ रहेछ मोडलहरू बनाएर राखिएको रहेछ।
यो चाहिँ जुवा यसो गरेर गोरुमै
जुवा भन्छ होइन,
Is this what it feels like to be lonely? And though I'm not afraid to know it won't be the same without you. And now I'm far from home, and I'm not sure where to go. Never wanted to hurt you, but you wanted to hurt me. And then you left me in the cold.
हिजोतिर चाहिँ हामी पोखराको नजिक रहेको फेवाताल भन्ने जग्गातिर हामी बोटिङ गरिरहेको थियौँ भने चाहिँ आज हामी यस्तै यो पोखरादेखि लगभग 15 किलोमिटर दुरीमा रहेको यो बेगनास ताल भन्ने जग्गामा आएका छौँ। अनि हाम्रो साथीहरूले चाहिँ यहाँ बोटिङ गर्ने भनेर मन बनाउँदैछ है। अस्ति चाहिँ हामीले एउटा ठुलो बोट लिएका थियौँ। अनि आज चाहिँ यो सानो डुङ्गा लिएर यहाँको मजा लिने भन्ने हाम्रो प्लान रहेको छ। अनि साथीहरूले यहाँकै माछा खाने भन्ने कुराहरू पनि गरिरहेको छ। अनि माछा चाहिँ यहाँ माथि पाउँदो रहेछ, यही तालबाट निकालिएको माछा चाहिँ यहाँ माथि पाउँदो रहेछ। अनि अब हाम्रो घर जाने समय हुँदैछ। अनि अब हामी यहाँबाट फर्किगएर खानाहरू खाएपछि हाम्रो सपिङहरू रहेको छ। अनि हामी आज बेलुका नै इन्डिया भारत फर्किरहेका छौँ आज है। हाम्रो साथीहरूले रमाइलो गरिरहेको छ। है त ठिकै छ।
तिन तिनजना गरेर जाउँ न अन्त।
अन्त के खाने अरे?
एकदमै ठिकै छ। हामी यहाँ अब लोकल फिस खाँदैछौँ, सुप बनाएको छ भन्दैछ। अब आज हामी फर्किँदैछौँ, त्यसले गर्दा खाएरै जानुपर्छ यहाँ।
होइन, हामीलाई अर्कै रेट, लोकल अर्कै रेट भन्छ नि।
माछा फ्राई खाने हो?
होइन नि, हिँड्नु।
यहाँको स्पेसल चाहिँ माछा, यहीँको बेगनास यो स्थलकै उयो तालकै, बेगनास तालकै माछाको सुप रहेछ आजको स्पेसल।
बेगनास ताल,
उसमा चाहिँ बोर्डमा लेखिरहेको माछाको सुप खाउँ भन्ने केटाहरूले सल्लाह गर्दैछ। मोटामोटी टाइम 12 बजिसकेको छ। सुप होइन, मैले चाहिँ खानै खाउँ भनेको नि होइन। खाना खायो भने चाहिँ अब हुन्छ, खानासँग सुप फेरि फाल्टु अब लिएर खानासँग सुप खाँदा पनि भयो। खाना पनि खानु जरुरी छ नि त।
भने
बिहान अलिकति पुरी सब्जी मात्रै खाएर निस्केको।
के एभाइलेबल छ अरे खानाहरू?
खानाको चाहिँ सोधेको छैन, यहाँ बोर्डमा हेर्दाखेरि चाहिँ आजको स्पेसल डिस चाहिँ यहाँको माछाको सुप भन्दै थियो।
ओके ओके, भनेपछि हामी अब यहाँबाट गएर खानाहरू सोध्छौँ है।
हेरौँ माथि गएर।
यदि छ भने हामी खाने हो। यहाँबाट खाना खायो भने चाहिँ हामी सिधै गएर पोखरामा गएपछि चाहिँ हाम्रो सिधै सपिङ सुरु गर्दा हुन्छ। हामी अहिले भर्खर है घुमेर पोखराभित्रै रहेको फर्स्ट एन्ड ओल्डेस्ट चाइनिज रेस्टुरेन्टमा छौँ डिनरको निम्ति। हाम्रो साथीहरू यहाँनिर अर्डर गरेर हामी पर्खिरहेका छौँ। हाम्रो पोखरामा अन्तिम दिन रहेको छ। अनि हामीसँग यहाँ मामा हुनुहुन्छ। मामाले यहाँ पर्कको किमा बनाइरहेको छ। यहाँ पेमबहादुर दाले यहाँ यो डल्लो बनाइरहेको छ। अनि पासिङ तोप्देन दा। अनि यहाँ मोमो बनाउनको लागि तयारी है, तयारी भइरहेको छ। अब चाहिँ हामी यो मोमो खाएपछि चाहिँ 2 घन्टा आराम गर्ने हो, त्यहाँबाट फेरि भारत रवाना हामी हो। साथीहरूले मोमो भर्खर बनाइसकेको छ, पर्क मोमो। अनि हामी भोलि फर्किँदैछौँ। अनि आज राति चाहिँ हामी बिक्री गरेर भरे चाहिँ पैसा पोको पारेर चाहिँ हामी भोलि हिँड्दैछौँ। यहाँ हेर्नुहोस्, यस्तै एक मक्टुमा 60-60वटा जस्तो चाहिँ आँट्दो रहेछ।
लेकको पछाडि गएर चाहिँ बेच्ने हो।
यहाँ तपाईँहरूले पछाडि देखिराख्नु भएको छ, मोमो भटाभट बनाइरहेछ हाम्रो साथीहरूले।
सिक्सवटा लु।
सानोवाला छैन?
सानोवाला त यही सानो खालको पिङ्क लु।
के छ? मोमो खाने हो? तिमी मोमो खाने हो?
तिमीहरूले लगेको यो मोमो।
अचार छैन?
अचार आउँछ। तेरो मम्मी खोइ?
मेरो मम्मी?
तेरो मम्मी खोइ?
के हो यो?
यो चाहिँ पालाको दोकान के कोही बेला मात्रै खोल्छ।
हजुर।
तर मिठो हुन्छ।
दामी भएछ है।
ए पाला आम्ला चाहिँ उता छ। हामी चाहिँ डेली कस्टमर हो नि भाइ।
गुड मर्निङ है। अनि अहिले हामी पोखरा नेपालमा छौँ। अनि अब चाहिँ हामी यहाँबाट भारतको यात्रा सुरु गर्न लागेको छौँ। अनि हामी लगभग आज 622 किलोमिटर हामी काँक्राभिट्टा पुग्न लाग्छ। अनि साथीहरूले चाहिँ बिहानको यहाँ चियाहरू बनाइरहेको छ। यो समय चाहिँ हामी उठ्ने समय चाहिँ पक्कै होइन। अनि हाम्रो सबैजना विपन पनि उठिसकेको छ। अनि सम्पूर्ण साथीहरू यहाँ छ। तोक्देन दा चाहिँ यहाँ परिवार नानाहरूलाई उठाउनु भनेर गइरहेको छ। हाम्रो नेपालको यात्रा कम्प्लिट भयो होइन?
हजुर, कम्प्लिट भयो।
के भन्न चाहनुहुन्छ?
एकदमै राम्रोसँग घुम्यौँ र हामी अब बिहान अहिले कति बज्यो?
2 बज्यो। 3 बज्यो।
3 बजी हामी बिहान अब फेरि पनि फर्किरहेछौँ काँक्रेभिट्टातर्फ। साथीभाइहरूलाई एकदमै रमाइलो लाग्यो होला।
ल त के कस्तो अनुभव भयो यो यात्रामा?
ल मजा आउनु पनि हो, यो ठाउँ छोड्नु मन लागेको छैन र पनि है छोड्दैछौँ। आफ्नो यस्तो व्यस्तताले गर्दा फेरि फेरि आउँला। यहाँबाट अब हामी फेरि भारततर्फ हिँडिरहेछौँ। ल
अनि यहाँ अमित दा कस्तो अनुभव भयो तपाईँ? अब फर्स्टचोटि रहेछ है?
फर्स्टचोटि हो, अब एकदम रमाइलो लागेको छ यहाँनिर है। यहाँबाट अब जानु मन त छैन र पनि अब के गर्नु, आफ्नो जग्गामा जानुपर्छ है। र धेरै मजा आयो, सबैजनासँग अलिअलि चिनाजाना पनि भयो यहाँनिर है। यहाँको जग्गाहरू धेरै हामीले चिन्न सकेका छौँ। फेरि आउँदाखेरि हामी धेरै कन्फ्युज हुनु पर्ने छैन अब चाहिँ है। धेरै यहाँनिर हामीले चिनिसकेका छौँ र तपाईँहरू पनि आउनुहोस्। पोखरा भन्ने चाहिँ एकदम राम्रो जग्गा रहेछ है। सबैले हेरेर भोलि बेसी तपाईँहरू पनि आउनु प्लान गर्नुहोस्।
जान्छ। कस्तो अनुभव भयो पोखरामा?
पोखरामा त अब सोचेको भन्दा बढी नै अब अनुभव भयो, मजा आयो। अब इन्जोय चाहिँ अब लाइफको फर्स्ट टाइम अब यहीँ आएर गऱ्यो साथीभाइहरूसँग। अनि अब कति बजी बिहान कति बजी अब हामी यहाँ 3 बजी हिँड्दैछौँ। अब घर त अब आज पनि सिलगढीमै होटल होला जस्तो छ। साढे 612 किलो 21 किलोमिटर त अब साह्रै सक्दैन होला कुदाउनु। हेरौँ साथीभाइहरूले पनि त्यसमा अब बिचमा अब हेल्प गरेर कुदाउनु सहयोग गऱ्यो भने चाहिँ पुग्छ होला आज नै घर, नत्र भने चाहिँ भोलि बिहान पुग्नेछौँ।
हाम्रा भाइहरू कासिमबाट पोखरा हामीसँग कति लगभग 7 दिनको बसाइ एकदमै रमाइलो भयो। आशा गर्छु तपाईँलाई पनि एकदम रमाइलो भयो होला। अनि हामीलाई चाहिँ अब यहाँ बिना ठाउँमा है आफ्नो ठाउँको मानिसहरू आउँदा, साथीभाइ आउँदा एकदमै रमाइलो हुन्छ। र त्यो रमाइलोपन अब रह्यो, आजसम्म त रह्यो है। अब जाँदैछ लगभग अहिले रातिको बिहानको 3 बज्यो। र अब यहाँबाट उनीहरू फेरि पूर्वको यात्रा गर्दैछ। एकदमै मजा भयो, रमाइलो भयो। र गाउँमा बसेकै महसुस, आफ्नै गाउँ बसे जस्तो भयो र खुसी लाग्यो। फेरि पनि अब सबै केटाहरू एक दुईजना बाहेक सबै जवान केटाहरू छ। अब आउँदा चाहिँ फेरि पनि अब नयाँ जोडीहरू ल्याएर आउनु हाम्रो आशिष एकजना है जीवन साथीहरू ल्याएर आउनु अब फेरि पनि भनेर म यही भन्छु।
हुन्छ नाना, तपाईँको एक दुईवटा कुरा भनिदिनुहोस्।
अब तिमीहरू आउँदाखेरि यहाँनिर अघि भेनाले भनेको जस्तै एकदम खुसी लागेको छ है। अब गयो फेरि त्यस्तै हो, फेरि पनि आउनु त्यही हो। रमाइलो भयो, एकदमै रमाइलो भएको थियो, खुसी लाग्यो। अब जाँदैछ, राम्रोसँग जानु, सेफ जर्नी।
व्यस्तता कारणले गर्दा होइन, अब राम्रो पाराले समय दिनु भएन।
समय दिनु पाएन हामीले।
अनि अब के भने एक दिनको पाहुना जस्तो मिठो मिठो खुवाउन भने जस्तो छ। तर एकदमै भाइहरूले सपोर्ट गर्नुभएको छ। हामी कति व्यस्तताले गर्दाखेरि भने ठाउँमा घुमाउनु पनि पाएनौँ, राम्रो खुवाउनु पनि पाएनौँ है, आफै बनाएर
होइन होइन, त्यस्तो होइन,
समय दिनु पनि पाएनौ।
खाछ।
त्यस्तो होइन।
ल ठिक छ, त्यसलाई अब अघि त्यसरी नै लिनु। ल एकदम शुभ यात्रा, आज बिहानको यात्रा छ, एकदमै सकुशल पुगोस् भन्ने हाम्रो इच्छा छ र प्रभुमा प्रार्थना छ।
हुन्छ हुन्छ, तपाईँहरू दुईजनालाई है मेरो पक्षबाट चाहिँ धेरै समयसम्म याद रहनेछ, किनभने आफ्नो परिवार जस्तो यति धेरै टाढो आएर चाहिँ आफ्नो परिवार जस्तो महसुस गर्नु चाहिँ रेयरै हो। अनि तपाईँहरूले त्यो महसुस गराउनु भएको छ। अनि यो एउटा लामो समयको निम्ति सम्झना स्वरूप यो भिडियो लिएर गइरहेको छु है। हामी पनि एक समय वृद्ध अवस्थासम्म पुग्छौँ अवश्य है।
राइट।
त्यो समय चाहिँ यस पोखराको सम्झना रहनेछ। अब भोलिको दिनमा फर्किआउने मौका पाउँछ पाउँदैन, हामीले जति यो समय चाहिँ हामीले जति गरेको छौँ त्यो चाहिँ एउटा ठुलो एउटा सम्झना स्वरूप लिएर गइरहेका छौँ।
हो।
सम्पूर्ण साथीहरू छ, धेरैको तिनपल्ट भइसक्यो, धेरैको पहिलोपल्ट, धेरै राम्रो मेमोरिजहरू लिएर गइरहेका छौँ। यसको श्रेय चाहिँ तपाईँहरूलाई जान्छ, यति धेरै समय राखिदिनु भयो।
ओके, ल thank you thank you thank you.
हुन्छ
ल ल, चारजना अट्छ पछाडि।
अर्डर छ तातो, तर योभन्दा पछि सर्छ होला नि भयो।
ल ल।
ल ल ल बस।
आयो ल भन्नुहोस् ल।
ल ल म अहिले राति बिहान फोन गर्छु।
यो बाटो चिनेन भने चाहिँ फोन घुमाइहाल्छ।
तातो ग्यास धेरै भयो भने उयो तातो पानी हुन्छ नि बाटो होटलतिर, तातो पानी तताएर मजाले 4-5 ग्लास खाइदियो त सन्चो हुन्छ।
फोन गरिहाल्नु मलाई। पानी खाँदै जानु तातो पानी। ल है, खै छोड।
हुन्छ हुन्छ
ल safe journey all of you, bye bye bye.
ल ल, by बाई।
हुन्छ।
हुन्छ, बाई।
ल
म फोन गर्छु अहिले।
ल ल, म पनि गर्छु नि।
ल ल ल ल शुभ यात्रा है, बाई,
शुभ
हुन्छ।
गुड, Bye bye.
यात्रा।
अब फेरि इन्डियापट्टि प्रस्थान हुन गइरहेछौँ र अब भने हामी यो पोखरा भेगलाई छोडेर आफ्नो वासस्थान इन्डियापट्टि है लागिरहेछौँ र सबैलाई यात्राको शुभकामना दिँदै अब हामी फेरि गाउँमै आफ्नै जग्गामै भेट हुनेछौँ।
यो के भन्छ हावा कति छोडिस्? है।
Running, running, I'm gunning for number one and I'm sunning everything coming up on the woman, I'm standing ready, I'm running a woman, I'm one and done and got a lot of vibe in the plumbing.